दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँलाई स्वागत छ। यति खुसी छु आज म भन्नै सक्दिनँ। नेपालले जुन तरिकाले युएईले हरायो सुपर सिक्सको खेलमा, यो अत्यन्त महत्त्वपूर्ण जित हो। नेपालले आइसिसी पुरुष टी20 एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटको सुपर सिक्समा संयुक्त अरब इमिरेट्स युएईलाई अत्यन्त रोमाञ्चक तरिकाले एक रनले हराउन सफल भयो। यो निकै नै महत्त्वपूर्ण जित हो नेपालको लागि। सुपर सिक्समा नेपालको लागि अत्यन्त चुनौतीपूर्ण मानिएको युएईलाई आफ्नो पहिलो खेलमा जितेर नेपालले फेरि आफ्नो क्षमता उजागर गरेको छ। यो सँगै नेपालले महत्त्वपूर्ण 2 अङ्क जोड्यो। नेपालले सुपर सिक्समा 4 अङ्क बनाएको छ। आसिफको अर्धशतक अनि दिपेन्द्र सिंह ऐरीको शानदार बलिङ जितको प्रमुख कारण बन्यो। यसै पनि दर्शकवृन्द, नेपाल र युएई बीचको क्रिकेट भिडन्तलाई एसोसिएट क्रिकेटमा एल क्लासिको भन्ने गरिएको छ। त्यो एल क्लासिको जुन तरिकाले भनिन्थ्यो त्यसलाई आज प्रमाणित गरिदिएको छ नेपाली खेलाडीहरूले। हिजो भएको जुन विश्वकप छनौट अन्तर्गतको सुपर सिक्सको खेल साँच्चै एल क्लासिको साबित भयो। हारतर्फ सोझेको नेपालले अविश्वसनीय पुनरागमन गर्दै युएईलाई एक रनले स्तब्ध पार्यो। नेपालले कार्डियक किड्सको छविलाई कायम राख्दै फ्यानहरूलाई अन्तिममा खुसी दिन सफल भयो। यसका लागि अन्तिम बलसम्म पर्खिनु पर्यो नेपालले। नेपालले ब्याटिङमा निकै सङ्घर्ष गर्नु परेको थियो। कठिन पिचमा नेपाली ब्याटरहरूले मेहनतपूर्ण 140 रनको औसत स्कोर खडा गरे। आसिफ शेखले अर्धशतक बनाए पनि गुलसन झाले 5 बलमा 14 रन नेपाललाई कमजोर स्कोरबाट जोगाएका थिए। उनले त्यो 14 रन बनाएर दोस्रो इनिङमा पनि उत्कृष्ट सुरुवात गर्दै दोस्रो ओभरमा नै नेपालले युएईका कप्तान मोहम्मद वासिमको विकेट लिन सफल भयो। दोस्रो ओभरको पाँचौँ बलमा सोमपाल कामीलाई ठुलो सट हान्न खोज्दा युएईका खतरनाक ओपनर क्याच आउट हुन पुगे, जति बेला युएईको खातामा 2 रन मात्र जोडिएको थियो। त्यसपछि भने युएईले खेलमा प्रभुत्व बनायो। ओपनर जोनाथन फिगी र अलिसान सराफुले 81 रनको साझेदारी गर्दै नेपाली दर्शकहरूलाई निराश बनाएका थिए। युएईले 11.1 ओभरमा 1 विकेट मात्रै गुमाउँदा 83 रन बटुलिसकेको थियो। तर त्यसपछि दिपेन्द्रले उत्कृष्ट बलिङ र फिल्डिङ गर्दै नेपाललाई खेलमा फर्काए। 11.2 ओभरमा उनले फिगीलाई क्याच आउट गराए भने 13.1 ओभरमा अलिसान सराफुलाई बोल्ड गरिदिए। विस्फोटक ब्याटिङ गर्दै अर्धशतक बनाएका सराफु आउट भएपछि नेपाली दर्शकको सास आएको थियो। त्यसपछि युएईले धमाधम विकेट गुमाउन थाल्यो भने रन रेट घट्दै गयो। अन्तिम ओभरमा आइपुग्दा युएईलाई जितका लागि 10 रन मात्र चाहिएको थियो भने हातमा थिए 4 विकेट। युएईको पल्ला भारी देखिन्थ्यो। नेपालका कप्तान रोहित पौडेलले दिपेन्द्रलाई बल थमाए त्यो समयमा। त्यसपछिका 6 बल सनसनीपूर्ण थिए दर्शकवृन्द। पहिलो र दोस्रो बल कसिलो फ्याँकेका दिपेन्द्रले 1 रन मात्रै खाए। तेस्रोमा युएईका ध्रुव पराशरले छक्का हान्दा नेपाललाई ठूलो झट्का दिए। त्यसपछि 3 बलमा 3 रन मात्रै चाहियो। चौथो बलमा पराशर अर्को ठुलो सट खेल्न खोज्दा आउट भए। पाँचौँ बल युएईका लागि दुर्भाग्य बन्यो। हैदर अली 1 रनका लागि दौडिएपछि 2 रन लिने क्रममा उनको हातबाट ब्याट खस्यो। ब्याट नटिपिकन उनले हातले नै बाउन्ड्रीमा छुने प्रयास गरेर अर्को रनका लागि दौडिए, तर उनको औँलाले बाउन्ड्री छोएको थिएन। उनी अर्को इन्डमा पनि पुग्न सकेनन् र रनआउट भए। औँलो बाउन्ड्रीमा नछोएकाले गर्दा 1 रन पनि काउन्ट भएन। यदि यो रन काउन्ट भएको भए सायद खेल बराबरी हुन सक्थ्यो। अन्तिम बलमा युएईलाई जितका लागि 2 रन चाहिएको थियो। 1 रन आउँदा म्याच बराबरी हुन्थ्यो, तर नेपालले उत्कृष्ट फिल्डिङ गर्दै युएईका ब्याटरलाई रनआउट गर्यो। सन्दीप जोराको उत्कृष्ट थ्रोमा जाहिद अली रनआउट भएपछि युएईले 1 रन पनि लिन सकेन। नेपाली क्याम्पमा खुसी छायो त्यो समयमा। खेलको समग्र कुरा गर्ने हो भने जितका लागि 141 रनको चुनौती पछ्याएको युएईले 20 ओभरमा 9 विकेट गुमाएर 139 रन मात्र बनाउन सक्यो। नेपालले बलिङमा राम्रो सुरुवात गर्यो। पहिलो ओभरमा ललित राजवंशीले मेडन ओभर बलिङ गरे। दोस्रो ओभरमा सोमपाल कामीले मोहम्मद वासिमलाई कुशल भुर्तेलद्वारा क्याच आउट गराए। वासिम 1 रनमा आउट भए। चौथो ओभरको समाप्तिमा युएईले 1 विकेट गुमाएर 14 रन बनाएको थियो। पाँचौँ ओभरको दोस्रो बलमा नन्दन यादवको बलमा अलिसान सराफुको ब्याटमा कनेक्ट हुन नसकेको बलमा दिपेन्द्र र कप्तान रोहित पौडेलले क्याच छुटाए। त्यसपछि सराफुले सोही ओभरमा छक्का र चौका प्रहार गरे। उनी क्रिजमा जमे। पाँचौँ ओभरमा 11 रन र छैटौँ ओभरमा 15 रन जोडेर युएईले पहिलो पावर प्लेमा 1 विकेटको नोक्सानीमा 40 रन जोड्यो। सराफुले 34 बलमा नन्दनलाई छक्का प्रहार गर्दै अर्धशतक बनाए। उनले अर्धशतक बनाउने क्रममा 3 चौका र 5 छक्काको प्रहार गरे। सराफु र जोनाथन फिगीले दोस्रो विकेटका लागि 81 रनको साझेदारी गरे। 19 रनमा ओपनर जोनाथन दिपेन्द्रको बलमा आउट भए। त्यसपछि दिपेन्द्रले नै सराफुको महत्त्वपूर्ण विकेट लिए। उनी 14औं ओभरको पहिलो बलमा बोल्ड आउट भए। 40 बलमा 58 रन जोडेर पिभिलियन फर्किए। लगत्तै हर्षित कौशिक 2 रनमा गुलसन झाको बलबाट नन्दनद्वारा क्याच आउट भए। त्यतिखेर युएले 4 विकेटको नोक्सानीमा 91 रन बनाएको थियो। 16औं ओभरमा रोमाञ्चक बन्यो दर्शकवृन्द। यो ओभरमा नेपालले 2 विकेट हार्यो। 7 रन बनाएका राहुल चोपरालाई दिपेन्द्रले उत्कृष्ट शैलीमा रनआउट गरे। लगत्तै अर्को बलमा बसिल अहमद सन्दीप लामिछानेको बलमा क्लिन बोल्ड आउट भए। 15.3 ओभरमा युएले 6 विकेट गुमाउँदा युएको खातामा 96 रन रहेको थियो। युएले यतिखेर जितको लागि 26 बलमा 45 रन जरुरी थियो, जहाँ 17औं ओभरमा युएले 15 रन जोड्न सफल भयो। 19औं ओभरमा युएले 12 रन जोड्दा नेपाल दबावमा आयो, तर अन्तिम ओभर अत्यन्त रोमाञ्चक बन्यो। अन्तिम 6 बलमा युएलाई जितका लागि 10 रन मात्र आवश्यक परेको थियो। अन्तिम ओभरमा दिपेन्द्र बलिङमा आए। दोस्रो बलमा पराशरले छक्का प्रहार गरे। बाँकी 3 बलमा 3 रन जरुरी थियो, जुन सम्भव भने हुन सकेन। चौथो बलमा पराशर 32 रन बनाएर सन्दीप जोराद्वारा क्याच आउट भए। पाँचौं बलमा हैदरलाई जोराले रन आउट गराए। अन्तिम बलमा जाहिद अली 1 रन लिएर अर्को रन लिने क्रममा रन आउट भएको छ। यो सँगै नेपालले 1 रनको जित हासिल गर्यो। यो निकै नै खुसीको माहौल बन्यो। बलिङमा दिपेन्द्रले 4 ओभरमा 22 रन दिएर 3 महत्त्वपूर्ण विकेट लिए। सन्दीप, गुलसन र सोमपाल समान एक एक विकेट लिँदा युएका 3 खेलाडी रनआउट भए। त्यसअघि ओमन क्रिकेट एकाडेमीको मैदानमा कप्तान रोहितले टस जितेर ब्याटिङको निर्णय गरेका थिए। नेपालले 20 ओभरमा 6 विकेट गुमाउँदै 140 रन बनायो। ओपनर कुशल भुर्तेल र आसिफ शेखले पहिलो पावर प्लेमा 45 रन जोडे। नेपालले राम्रो सुरुवात गर्यो। पहिलो विकेटको लागि 56 रनको साझेदारीपछि कुशल आउट भए। 26 बलसम्म 2 चौका र 2 छक्का प्रहार गर्दै 28 रन जोडेर हर्षित कौशिकको बलमा एलबिडब्लु धरापमा परे। त्यसपछि रोहित क्रिजमा छिरे। आसिफसँग मिलेर 39 रनको साझेदारी गरेपछि रोहित 20 रनमा आउट भए। उनी मोहम्मद रोहितको बलमा मोहम्मद फारुकको बलमा क्याच आउट भए। त्यसपछि 45 बलमा आसिफले अर्धशतक बनाए। 47 बलको सामना गर्दै 4 चौका र 1 छक्का सहित 51 रन जोडेर आउट भए। उनी ध्रुव पराशरको बलमा बोल्ड आउट भएका थिए। यतिखेर नेपालले 16 ओभरमा 3 विकेटको नोक्सानीमा 103 रन मात्र बनाएको थियो। त्यसपछि बाँकी 4 ओभरमा नेपालले 37 रन जोड्यो। दिपेन्द्र मात्र 1, गुलसन 14 र कुशल मल्ल 10 रनमा आउट भए। गुलसनले 5 बलमा 2 चौका र 1 छक्का प्रहार गरे। सन्दीप जोरा 4 र सोमपाल 6 रनमा not out रहे। सन्दीप जोरा 4 र सोमपाल 6 रनमा not out रहे। बलिङमा जुनेद सिद्दिकी, मोहम्मद रोसिद, जाहिद अली, हैदर अली, हरिश कौशिक र ध्रुव पराशरले समान विकेट लिए। सुपर सिक्समा नेपाल र ओमानले समान 4 अङ्क जोडेको छ। युए र कतारको 2 अङ्क छ। अब नेपालले आज कतारसँग खेल्नेछ। सुपर सिक्समा नेपाल र ओमानको समान 4 अङ्क भएको छ। युए र कतारको 2 अङ्क रहेको छ। अब आज नेपालले कतारसँग खेल्नेछ। हिजो भएको पहिलो खेलमा ओमानले कतारलाई 34 रनले हराउँदै महत्त्वपूर्ण 2 अङ्क जोडेको छ। जे होस् दर्शकबिन, हिजोको खेलमा नेपाली खेलाडीहरूले जुन तरिकाको प्रदर्शन गरे त्यसले नेपाली खेलाडीहरूलाई, नेपाली क्रिकेट प्रेमी दर्शक श्रोताहरूलाई निकै नै खुसी दिएको छ। एउटा विश्वकपको ढोका खोल्ने बाटो सिर्जना भएको भनेर सबैले मूल्याङ्कन गरिसकेका छन्। किनभने सुपर सिक्समा युए नेपालको ठुलो तगारो थियो, त्यो तगारोलाई पन्छाइसकेपछि अब नेपालको बाटो सहज हुनेछ। यहाँहरूले जुन हिजो भएको खेल, जुन सुपर सिक्सको पहिलो खेल थियो, त्यसलाई कुन रूपमा निहाल्नु भयो र नेपालको जितलाई कुन रूपमा लिनुभएको छ, कमेन्ट बक्समा आफ्नो धारणा राख्नुहोला। हामीले बनाएको भिडियो यहाँहरूले मन पराइदिनु भएको छ र यो भिडियो पनि यहाँहरूलाई मन परेको छ भने धेरैभन्दा धेरै दर्शक श्रोताहरूमा सेयर गरेर साथ दिनुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला।